राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले निरन्तर रूपमा करिब यो सम्झौता नेपालमा जब एक्सपोज भएको थियो, हामीले हाम्रो पार्टीको सेन्ट्रल कमिटीको बैठकबाट नै यसलाई खारेज गर्नुपर्छ भनेर निर्णय गऱ्यौँ र हामी निरन्तर सडकमा छौँ। र आज जसरी हिजोको दिनमा एमसीसी सम्झौता चाहिँ जब संसदमा टेबल गर्ने कुरा आयो, त्यसपछि हामीले यो एमसीसी सम्झौता खारेज गर्नका लागि र जनतालाई एउटा आह्वान गर्नुपर्छ भनेर हामीले नेपाल बन्द गऱ्यौँ। यो नेपाल बन्द एउटा देशमा दुईवटा मान्छेहरू छन् जो एउटा देशकामा देशलाई लुटेर एमसीसीका कमिसन खाएर देश बेच्न तयार हुने मान्छेहरू र देशलाई जोगाउन पर्छ भन्ने मान्छेहरू बिचको यो मत भिन्नता आज हामी नेपाल बन्द र संसदमा जो देखेका छौँ। यो नेपाल बन्दले नेपालमा जो एमसीसी भित्रका सबै यो प्रोजेक्टभित्रको चाहिँ यो कुकर्महरू छ यसको भित्रको छानबिन गर्छ र यो नेपाल बन्दले जनताले राष्ट्रघात गरिरहँदा, जनताले नेताहरूले दलालहरूले राष्ट्रघात गर्दा पनि चुप बस्दैनन्, सडकमा आएर विद्रोह गर्छन् भन्ने कुरालाई आज देखाएको छ।
जस्तो कि हजुरले भने अनुरूपै राष्ट्रघाती रूपमा भए अनुरूप जनताले चाहिँ यसको एमसीसी आयो भने चाहिँ घाटा के?
होइन, जनता भने त एउटा तपाईँको प्राकृतिक स्रोतमाथिको दोहन तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिरिया, अफगानिस्तान होइन अथवा ल्याटिन अमेरिका तपाईँहरूले हेर्दै जानुभयो भने आज ल्याटिन अमेरिका 1970 वरिपरिको ल्याटिन अमेरिका र आज हेर्नुभयो भने जब अमेरिकी कम्पनीहरू त्यहाँ विकास योजनाका नाममा छिर्यो, जब अमेरिकी कम्पनीहरू व्यापार गर्नका लागि ल्याटिन अमेरिका छिर्यो, त्यसपछि सुन्दर ल्याटिन अमेरिका आज ध्वस्त बनाएर अमेरिका फर्कियो। त्यसपछि कम्युनिस्टहरूले फेरि एउटा खालको गरायो। यो त प्राकृतिक स्रोत साधनमाथिको जब तपाईँको वैदेशिक हस्तक्षेप हुन्छ नि, त्यहाँ त जनता त यसै पनि लुटिने स्थिति छँदैछ त।
कसरी लुटिन्छन्?
होइन, प्राकृतिक स्रोतमाथिको लुट, साधनमाथिको लुट भने त जनतामाथिको लुट त हो।
प्राकृतिक स्रोतमाथि लुट त भए, जस्तो प्राकृतिक स्रोत लुटिरहँदाखेरि जस्तो जनताले पाउनुपर्ने शास्तिहरू हुन्छ नि त, मान्छेलाई एक खालको भ्रमहरू, जस्तो एमसीसी भनेकै नबुझ्लान् कोही मान्छेले, कोही मान्छे एमसीसी भनेकै नेपालको लागि राम्रो भन्ने हिँड्लान्, भनेको अमेरिकी साम्राज्य होइन हाम्रो देश चाहिँ अमेरिका जस्तो हुन्थ्यो भइदिन्थ्यो कि भन्ने सोच त हुनसक्छ नि त उनीहरूको पनि हो।
हजुर, अँ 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 हो हो अँ अँ हो हो।
त्यो भएर जनताले चाहिँ एमसीसी भनेको चाहिँ कसरी बुझ्नु त नि?
होइन, जनतामा एउटा खालको यसको बारेमा व्याख्या गर्न आउला नआउला, तर एमसीसी सम्झौता राष्ट्रघाती छ भन्ने कुरा त सबै मान्छेले बुझेका छन्। अब एमसीसी आएर राम्रो हुन्छ, अमेरिका जस्तो हुन्छ भन्ने कुरा चाहिँ गाईलाई कलर लाएर, सेतो गाईलाई चाहिँ कलर लाएर अर्को कालो बनाउने भने जस्तो हो होइन। यस्तो कुरो यो कल्पना पनि गर्न सकिन्न। अर्को विषय के हो त भने एमसीसीका सम्झौताहरू त अहिले त तपाईँको चाहिँ फ्ल्यास भइसक्यो नि त होइन, बिदा बुदा हामी पढ्न सक्छौँ। यो त कुनै पनि हालतले नेपालको संविधानभन्दा माथि हुने होइन, नेपालको अथवा उसको सुरक्षा नीति माथि हुने, अथवा तपाईँको चाहिँ नि यदि यो चाहिँ तपाईँको चाहिँ विकास योजना हुन्थ्यो भने किन आज एमसीसीले चेतावनी दिइरहेको छ, किन एमसीसी तिमी सम्झौता लागू गर्दैनौ भनेर आज एमसीसी किन खबरदार गरिरहेको छ नेपालको नेताहरूमाथि?